प्रिय श्रोता मित्र, प्रभु येशू ख्रीष्टको मधुर अनि सामर्थ्य नाममा मेरो जय मसीह तथा हार्दिक स्वागत छ आजको यो बाइबल अध्ययन कार्यक्रममा। श्रोता, आज हामी बाइबल अध्ययन नहूम 1 अध्यायबाट आरम्भ गर्न गइरहेका छौं। यस अध्यायबाट हामी 3 दिनसम्म लगातार अध्ययन गर्नेछौं। आज हामी खालि 1 अध्याय पद 1 र 2 पदबाट बाइबल अध्ययन गर्नेछौं। नहूमको सानो पुस्तक अति नै धेरै उल्लेखनीय पुस्तक हो। नहूम भविष्य वक्तासँग खालि एउटै मुख्य विषय छ, असुरको राजधानी निनवेमाथि परमेश्वरको दण्ड। तर हामी थाहा पाउनेछौं उससँग हाम्रो निम्ति पनि अर्थपूर्ण सन्देश छ। नहूम 1 अध्यायको 1 पदमा यस प्रकार लेखिएको छ, निनवेको विषयमा ईश्वर वाणी, एल्कोसी नहुमले देखेका दर्शनको पुस्तक। यहाँ उल्लेखित ईश्वरवाणी कुनै कुनै अनुवादमा चाहिँ बोझ वा दण्ड शब्दको रूपमा अनुवाद गरिएको छ अनि यो यशैयाको भविष्यवाणीमा पनि प्रयोग गरिएको छ। पहिले योनाले निनवेमा परमेश्वरको सन्देश ल्याएथे, जुनले परमेश्वरको प्रेमको प्रकट गरेथे, र अहिले नहुमको पुस्तकको सन्देशले परमेश्वरको न्याय इन्साफको प्रकट गर्दछ। यी दुई एकसाथ सँगसँगै जाँदछन्। यद्यपि परमेश्वरले राष्ट्रलाई दण्ड दिनुभए पनि उहाँ अझै प्रेम हुनुहुन्छ र उहाँ अझै प्रेम गर्नुहुन्छ। तपाईँ त्यसबाट वञ्चित रहन र भाग्न सक्नुहुन्न। परमेश्वरको दण्डलाई अति नै भयंकर बनाउने कुरा यो हो कि परमेश्वरले यसको दोषील व्यक्ति जस्तो गर्नुहुन्न। उहाँले यसको प्रतिशोधी भावनामा गर्नुहुन्न। उहाँले यो बदला लिने भावनामा गर्नुहुन्न। उहाँले दण्ड दिनुहुनेछ किनभने उहाँ अकस्मात एक्कासी भावनात्मक विस्फोटमा क्रोधी बन्नुभएको छ। परमेश्वरले दण्ड दिनुहुन्छ किनभने उहाँ न्यायी हुनुहुन्छ। उहाँ अझ प्रेम गर्नुहुन्छ, तर उहाँ न्यायी धर्मी हुनुहुन्छ। जबकि उहाँ आफ्ना व्यवहारहरूमा न्यायी हुनुभएकोले उहाँले ती मानिसहरूका जीवनहरूमा पापसँग पनि व्यवहार गर्नै पर्छ जसले उहाँ प्रेम गर्नुहुन्छ। निनवे त्यो सहर थियो जुनलाई परमेश्वरले प्रेम गर्नुहुन्थ्यो। उहाँले त्यो योनालाई भन्नुभयो। योना चाहन्थ्यो कि त्यो सहर विध्वंस वा नष्ट भएको, तर परमेश्वरले भन्नुभयो योना 4 अध्यायको 11 पदमा, तर निनवे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन् जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन् र त्यसमा धेरै गाई वस्तुहरू पनि छन्। के मैले त्यस ठूलो सहरको निम्ति फिक्री नगरौं? परमेश्वर त्यस सहरलाई र त्यहाँका मानिसहरूलाई बाँकी राख्न बचाउन चाहनुहुन्थ्यो। अनि तिनीहरूमध्ये धेरैजना साना बच्चाहरू थिए। अनि परमेश्वरले निनवेलाई बचाउनु भयो, तर दण्ड यस महान सहरमा खस्न गइरहेको छ। यो नै नहुमको सन्देश हो। लगभग 150 वर्ष पहिले अघि योनाले परमेश्वरबाट सन्देश ल्याए र निनवेले पश्चाताप गरे। परमेश्वरले धैर्यपूर्वक पद 3 अनुसार यो नयाँ पिँढीलाई पश्चाताप गर्ने अवसर दिनुभयो। तर अनुग्रहको दिन अन्त हुन्छ, त्यसको एक सीमा हुन्छ, त्यसपछि त्यहाँ दण्ड आउँछ। नहूम 3 अध्यायको 19 पदमा हामी पढ्छौं, तेरो घाउलाई केही कुराले निको पार्न सक्दैन, तेरो घाउ घातक छ। जतिजनाले तेरो विषयमा सुन्छ त्यसले तेरो पतनमा ताली बजाउँछन्, किनकि तेरो अन्त्य नहुने निष्ठुरता कसले भोगेको छैन र। अर्को शब्दमा निनवे त्यो स्थानमा आएको छ जहाँ त्यहाँ त्यस मानिसहरूको लागि कुनै चंगाई छैन, कुनै समाधान छैन। म विश्वास गर्दछु कि कुनै राष्ट्र वा व्यक्ति विशेष निरन्तर पापमा रहिरहन सम्भव छ जबसम्म तपाईँ सीमा नाग्नुहुन्न। मलाई थाहा छैन त्यो सीमा कहाँ छ, तर त्यहाँ निश्चय नै त्यस्तो स्थान छ। जब तपाईँ त्यस सीमालाई नाग्नुहुन्छ वा पार गर्नुहुन्छ, यसको मतलब परमेश्वरको अनुग्रह तपाईँ कहाँ पुग्न सक्दैन।
यो कुनै त्यस्तो कुरो होइन, त्यो तपाईँ कहाँ पुग्न सक्छ, तर तपाईँ परमेश्वर कहाँ यो साधारण कारणले पुग्न सक्नुहुन्न कि तपाईँ त्यस्तो स्थानमा आइसक्नु भएको छ जहाँ तपाईँ कठोर बनिनु भएको छ र अविश्वासको त्यो स्थानमा आउनु भएको छ जुन परिवर्तनीय वा बदलिन सक्दैन। त्यो कुनै राष्ट्र वा कुनै व्यक्ति विशेषको निम्ति सत्य हुन सक्छ। जब तपाईँ आज घटिरहेका वा भइरहेका कुराहरूमा विचार गर्नुहुन्छ, तपाईँ निराश र निरुत्साह हुन उचित कुरा हो। मलाई निश्चय छ कि धेरै परमेश्वरका जनहरू आज डिस्टर्ब, शान्ति भङ्ग गरिएको छ। म विश्वास गर्दछु यो नै कारण हामीले त्यस्ता भविष्यवाणीमा रुचि पाएका वा देखेका छौं। जति उन्माद भविष्यवाणी शिक्षकहरू हुन्छन् त्यति नै धेरै तिनी जनप्रिय भएको देखिन्छ। तिनीहरू सबै प्रकारका अर्थ खुलाइहरूसँग आइरहेका छन् अनि मानिसहरू परमेश्वरको वचनको अज्ञानताको कारण जुन कुराहरू आज संसारमा घटिरहेको छ त्यसको कारण ती विभिन्न प्रकारका उन्माद भविष्यवाणीहरूका ग्रहण गरिँदैछ। प्रभु स्वयंले भन्नुभयो लुका 21 अध्यायको 26 पदमा, पृथ्वीमाथि आइपर्ने कुराहरूको डरले मानिसहरू मूर्छा पर्नेछन्, किनकि आकाशका शक्ति डगमगाउनेछ। हामी आज लगभग त्यस स्थानमा छौं। हामी त्यस विशेष परिधिमा आइसकेका छौं। यी कुराहरूले हामीलाई आज डिस्टर्ब गरिरहेको छ, शान्ति भङ्ग गरिरहेको छ। तर मेरो मित्र, हामी यो कुरा बुझौं कि परमेश्वरले अझै यो संसारको मामलाहरूलाई चलाइरहनु भएको छ। उहाँ अझै इन्चार्ज हुनुहुन्छ। यो उहाँको हातहरूबाट फुत्किसकेको छैन। परमेश्वर उहाँको सिंहासनको किनारमा छेउमा औंलाका नङहरू टोक्दै बसिरहनु भएको छैन। जुन कुराहरू घटिरहेको छ सो कुराको बारेमा उहाँ विचलित हुनुहुन्न। परमेश्वरले आफ्नो योजना र उद्देश्यको पूरा गरिरहनु भएको छ र उहाँले मानिसको पापलाई अनदेखी गरिरहनु भएको छैन। यो परमेश्वरको सन्तानको निम्ति यो दिनमा अति नै धेरै सान्त्वनाको कुरा हुनुपर्छ। असुरले परमेश्वरको उद्देश्यको सेवा गर्यो र अहिले नष्ट गरियो। यो लिखित भविष्यवाणीमा दिएको विवरणहरू अनुसार निनवेको विध्वंस अति नै भयानक छ। त्यसकारण यो ती मानिसहरूलाई सान्त्वनाको सन्देश हो जो शक्तिशाली र ईश्वरहीन भ्रष्ट राष्ट्रको डरमा भयमा रहन्छन्। परमेश्वरले कुनै पनि ईश्वरहीन दुष्ट भ्रष्ट राष्ट्र र व्यक्ति विशेषलाई छोड्नुहुन्न, तिनीहरूलाई नष्ट गर्नुहुनेछ। तपाईँले यो जान्नलाई गर्नुपर्ने आवश्यक कुरा नै तपाईँको इतिहासको पुस्तक टिपेर लिखित इतिहासको आरम्भमा हेर्न सुरु गर्नुहोस्। तपाईँले पत्ता लगाउनुहुनेछ प्रत्येक विशाल विश्व शक्ति पतन भए र तिनीहरू त्यस स्थानमा त्यस समयमा पतन भए जब तिनीहरूले आफैलाई मद्यपानमा, स्त्रीमा र गलत गीत सङ्गीतमा दिए। जब कुनै राष्ट्र त्यस्तो स्थानमा पुग्दछ, तपाईँ यस कुरामा निश्चित हुन सक्नुहुन्छ कि त्यो पतनको मुखनेर छ र चाँडै नै पतनको मुखमा पर्नेछ। अनि अघिका पूर्व विश्वका महान सम्पूर्ण राष्ट्रहरू तिनीहरूको निम्ति सत्य हो, जस्तै मिश्र साम्राज्य, असुरी साम्राज्य हेर्नुहोस् त, अनि बाबेलको साम्राज्य हेर्नुहोस् त, ग्रिस साम्राज्य हेर्नुहोस् त, रोमी साम्राज्य अनि ब्रिटिस साम्राज्य हेर्नुहोस् त। यो कुरा सत्य भएको देख्नुहुन्छ। एल्कोसी नहुमले देखेको दर्शनको पुस्तक। मित्र, यो पुस्तकको लेखकको बारेमा जानेको कुरा नै बस यति मात्र हो र मैले यसको बारेमा परिचय खण्डमा केही बेरसम्म छलफल गरिसकेको छु। नहुम प्रत्यक्ष रूपले इसरायलको उत्तरी राज्यमा जन्मेका थिए र त्यो उसको मातृभूमि आफ्नो देश थियो। तर उनी सम्भवत सानो बच्चा हुँदै यहुदाको दक्षिणी राज्यतिर सरे। उसँग उत्तरी राज्यको लागि अति नै महान ख्याल र वास्ता थियो र यो स्पष्ट छ कि जब इसरायलको उत्तरी राज्यलाई असुरीहरूद्वारा कैदमा लगिए, उनी जीवितै थिए। उसको सन्देश चाहिँ असुरको राजधानी निनवेमाथि परमेश्वरको दण्ड हो। अनि 2 पदमा लेखिएको छ, परमप्रभु डाही र बदला लिने परमेश्वर हुनुहुन्छ। परमप्रभुले बदला लिनुहुन्छ र क्रोधले भरिपूर्ण हुनुहुन्छ।
परमप्रभुले आफ्ना दुश्मनहरूलाई बदला लिनुहुन्छ र शत्रुहरूका लागि क्रोध साँची राख्नुहुन्छ। डाही परमेश्वर डाही परमेश्वर हुनुहुन्छ र उहाँले माग गर्नुहुन्छ कि उहाँका जनहरूले खालि उहाँलाई मात्र सेवा र आराधना गरेको। जब कुनै मानिस प्रतिमातिर, मूर्तितिर जान्छ, पापतिर फर्किन्छ वा कुनै पनि त्यस्ता कुराहरूतिर फर्किन्छ जुन परमेश्वरको ठिक विपरीतका कुराहरू छन्, जुन उहाँलाई मन पर्दैन, घृणा गर्नुहुन्छ, त्यस्ता कुरातिर फर्किन्छन् र त्यसमा नै आफैलाई दिन्छन्, अर्पण गर्छन् भने परमेश्वर डाही हुनुहुन्छ। मैले मानिसले यो भनेको सुनेको छु, परमेश्वरको डाहा र मानिसको डाहा बीच खालि अलिकति मात्र भिन्नता छ। त्यहाँ त्यति धेरै भिन्नता छैन जस्तो कि तपाईँ सोच्नुहुन्छ। प्रस्थान 20 अध्यायको 3-6 पदमा हामी पढ्छौँ, म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, आफ्नो निम्ति खोपेर कुनै किसिमको प्रतिमाहरू नबनाउनु, माथि आकाश अथवा तल पानीमा भएका कुनै कुराको आकाशको प्रतिमाहरू प्रति नबनाउनु, नकल नगराउनु, तिनीहरूका सामु ननिर्याउनु, नझुक्नु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर, डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि कृपा गर्नेछु। परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ, चाहे तपाईँ जोसुकै हुनुहोस्, यसले कुनै फरक पार्दैन। तपाईँलाई प्रेम गरिरहनबाट उहाँलाई अलग गर्न सक्नुहुन्न। तर तपाईँ त्यस्तो स्थानमा पस्न वा लुक्न सक्नुहुन्छ जहाँ तपाईँ परमेश्वरको प्रेमको अनुभव गर्नुहुने छैन। जब तपाईँ पापको छाता मुनि पस्नुहुन्छ वा पापको छाता मुनि लुक्नुहुन्छ, परमेश्वरको प्रेमको सूर्य ताप तपाईँमाथि पर्ने छैन, तर त्यो अझै त्यहाँ तपाईँको लागि छ। तपाईँ विभिन्न प्रकारका पापको छाता ओढ्न सक्नुहुन्छ। तपाईँ आफ्नो पीठ उहाँलाई फर्काइदिने र उहाँको इच्छा नगर्ने छाताको ओढ्न सक्नुहुन्छ। त्यो धेरै विभिन्न प्रकारका छाताहरू छन् जुनले तपाईँमाथि सूर्यको ताप पर्नबाट वञ्चित वा रोक्दछ, अलग राख्दछ, टाढा राख्न सक्छ। तर तपाईँ उहाँलाई तपाईँमाथि प्रेम गरिरहनबाट अलग गर्न रोक्न सक्नुहुन्न। परमेश्वर तपाईँलाई प्रेम गर्नुहुने भएकोले उहाँ वास्तवमा तपाईँप्रति डाही हुनुहुन्छ। यसको मतलब उहाँ तपाईँलाई चाहनुहुन्छ। वास्तवमा तपाईँसँग भएका कुराहरू परमेश्वर चाहनुहुन्न। हामी सेवकहरू सबै तपाईँहरूसँग भएका कुरा मागिरहेका हुन्छौँ अनि धेरैपल्ट उहाँको सेवाको निम्ति तपाईँहरूका सहायताहरूको आवश्यकता त पर्छ, तर वास्तवमा परमेश्वरले तपाईँसँग भएको कुराको चाहनुहुन्न, उहाँ तपाईँलाई चाहनुहुन्छ। अनि जब तपाईँ आफैलाई, आफ्नो समयलाई र आफ्ना वस्तु, रुपियाँ, पैसा अरूलाई दिनुहुन्छ, उहाँ डाही हुनुहुन्छ। जब तपाईँ आफै स्वयंलाई पापमा दिनुहुन्छ, परमेश्वर डाही हुनुहुन्छ। मैले एकपल्ट एक स्त्रीले यो भनेको सुनेको थिएँ, मसँग अति नै समझदार पति छ, उनी म प्रति कति पनि डाही छैनन्। हजुर, मलाई लाग्दैन कि तिनले भनेको त्यो कुरा कुनै आभार वा आदर वचन हो। हामी त्यस्तो दिनमा रहिरहेका छौँ। मानिसहरू फराकिलो विचारधारा भएको, ब्रोड माइन्डेड, ओपन माइन्डेड वा उदार मनको वा उदार चितको बारेमा कुरा गरिन्दछ वा त्यस प्रकारका मानिस बन्नुपर्ने कुराको बारेमा कुरा गरिन्दछ, विशेष गरेर मैथुन वा काम वासनाको बारेमा। तिनीहरू तर्क गर्दछन् कि कुनै स्त्री कुनै पुरुषसँग बिना विवाह सुत्न सक्छ, रहन सक्छ। अनि यो चलन पश्चिमेली मुलुकमा मात्र होइन, हाम्रो मुलुकमा पनि आजकल सत्य भएको देख्छौँ। म तपाईँलाई भनौँ मित्र, यदि तपाईँ त्यस प्रकारको स्त्री हुनुहुन्छ भने तपाईँ कहिले पनि असल पति पाउनुहुन्न, किनभने असल पति त्यो हो जसले तपाईँलाई प्रेम गर्नेछ र सबै कुरा भन्दा धेरै तपाईँलाई चाहन्छ र उनी तपाईँलाई अरू कुनै पुरुषसँग बाँडचुँड गर्न चाहँदैन। यदि तपाईँ भन्नुहुन्छ कि तपाईँसँग डाही पति हुनुहुन्न, म तपाईँको लागि खेद प्रकट गर्दछु, किनभने तपाईँसँग असल सम्बन्ध छैन। परमेश्वर स्पष्ट रूपमा भन्नुहुन्छ, म डाही परमेश्वर हुँ, म तिमीलाई चाहन्छु। म तिमीलाई संसारका पापसँग र शैतानका झुण्डसँग र प्रतिमासँग बाँडचुँड गर्न चाहन्न। म तिमीलाई अरूसँग बाँड्न चाहन्न।
म चाहन्छु कि तिमी खालि मेरो निम्ति भएको। उहाँ डाही हुनुहुन्छ भन्ने परमेश्वरको कथनसँग त्यहाँ कुनै गलत कुरा छैन। र नहुम भन्छन् परमेश्वर डाही हुनुहुन्छ, म खुसी छु कि उहाँ डाही हुनुहुन्छ। अनि असल वफादार पत्नीले पनि भन्नेछ, म आफ्नो पतिलाई अरू कोहीसँग बाँड्न चाहन्न, उनी खालि मेरो मात्र हुन्। अनि यो स्वाभाविक कुरा हो अनि महत्वपूर्ण छ। मेरो मित्र, यदि तपाईँ प्रेम गरिन चाहनुहुन्छ र यदि तपाईँ प्रेम गर्नुहुन्छ भने सम्बन्धमा त्यहाँ डाहा हुनेछ अनि त्यो डाहा हुनै पर्छ यदि त्यो साँचो प्रेम हो भने। भनेको छ 2 पदमा, परमेश्वर डाही र बदला लिने परमेश्वर हुनुहुन्छ। परमप्रभुले बदला लिनुहुन्छ र क्रोधले भरिपूर्ण हुनुहुन्छ। परमप्रभुले आफ्ना दुश्मनहरूलाई बदला लिनुहुन्छ र शत्रुहरूका लागि क्रोध साँची राख्नुहुन्छ। परमप्रभुले बदला लिनुहुन्छ र क्रोधले भरपूर हुनुहुन्छ। अनि रोमी 12 अध्यायको 19 पदमा भनिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। परमेश्वर तपाईँ र मलाई भन्नुहुन्छ, तिमीहरू बदलाको कामको आफ्नो हातमा नल्याऊ, बदला लिने कुरा आफ्नो हातमा नल्याऊ, किनभने भन्नुपर्दा तिमीहरू यसलाई सही तरिकामा अभ्यास गर्ने छैनौ। त्यो मामला मतिर फर्काइदियो, म यसलाई कुनै क्रोध बेगर यसको सम्हाल्नेछु, म यसलाई उचित न्याय र इन्साफमा सम्हाल्नेछु, म सही काम गर्नेछु, म सम्पूर्ण मामलाको जान्दछु, म यसको बारेमा हरेक कुरा जान्दछु। परमप्रभु बदला लिनुहुन्छ र तपाईँ यसको मन पराउनुहोस् या मन नपराउनुहोस्, परमेश्वरले जुनसुकै काम गर्नुहुन्छ उही बिल्कुल सही गर्नुहुन्छ। हामीले यो कुरा हाम्रो मनमा लिनुपर्छ अनि हामीले अर्कोतर्फ यो कुरा थाहा पाउन आवश्यक छ कि तपाईँ र म खालि साना फुच्चे प्राणी मात्र हौँ जसले वास्तवमा त्यति धेरै कुनै कुरा जान्दैन। अरू त के, सबभन्दा ज्ञानी वा बुद्धिमानले पनि त्यति धेरै कुनै कुरा जान्दैन। तर हामीले यो कुराको थाहा पाउनु पर्छ कि हामी त्यति धेरै कुनै कुराको जान्दैनौँ र परमेश्वर जुनै काम गर्नुहुन्छ उहाँ बिल्कुल सही हुनुहुन्छ। यदि तपाईँ त्यसो सोच्नुहुन्न भने तपाईँ गलत सोचाइमा हुनुहुन्छ। परमेश्वर गलत हुनुहुन्न, तपाईँ र म गलत छौँ। मलाई थाहा छैन तपाईँ त्यस कुराको स्वीकार गर्न इच्छुक हुनुहुन्छ या हुनुहुन्न। यदि तपाईँ यस कुराको स्वीकार गर्न इच्छुक हुनुहुन्न भने जहाँसम्म परमेश्वरको सम्बन्धमा कुरा छ तपाईँ समस्यामा हुनुहुन्छ, किनभने त्यहाँ धेरै कुराहरू छन् जुनको बारेमा परमेश्वर तपाईँ र मलाई भन्नुहुने छैन। उहाँ केवल अगाडि बढेर त्यसको गर्न गइरहनुहुनेछ। उहाँले यो विश्व ब्रह्माण्ड आफ्नै तरिकामा चलाइरहनु भएको छ। विश्वको इतिहासमा र आज भोलि पनि अधिकार शक्तिको भोका प्यासाहरू धेरै मानिसहरू थिए र छन्, तर तिनीहरू धेरै लामो समयसम्म रहन सकेनन्। हिटलर लामोसम्म रहिरहन सकेन, मुसोलिनी न स्ट्यानली। आज विश्वमा कुनै राष्ट्रमा हुने प्रत्येक प्रमुख प्रसिद्ध मानिसहरू त्यति लामो समयसम्म रहिरहन सकेका छैन। म तपाईँलाई भनौँ, परमेश्वर अझै सिंहासनमा हुनुहुन्छ र उहाँले हरेक कुराको चलाइरहनु भएको छ। भनिएको छ, परमेश्वर क्रोधले भरपूर हुनुहुन्छ। परमेश्वर मानिसको पापमा कुनै आनन्द लिनुहुन्न। परमेश्वरले पापको घृणा गर्नुहुन्छ र उहाँ यसमा क्रोधित हुनुहुन्छ। भनिएको छ, परमप्रभुले आफ्ना दुश्मनहरूलाई बदला लिनुहुन्छ र शत्रुहरूका लागि क्रोध साँची राख्नुहुन्छ। परमेश्वर महिमित हुनुहुन्छ जब उहाँले यस राष्ट्रलाई दण्ड दिनुहुन्छ, जुन हामी इजिकेल 38 र 39 अध्यायमा विशेष गरेर देख्छौँ। जब असुरी तल झरी आए, परमेश्वर त्यसमा महिमित हुनुभयो। तिनीहरू क्रूर, निर्दयी, हिंस्रक थिए, घृणित, पापपूर्ण र भ्रष्ट राष्ट्र थिए र परमेश्वरले तिनीहरूलाई पृथ्वीको धुलो, खरानी, भग्नावशेष र विध्वंसमा र पतनमा ल्याउनुभयो। हुन सक्छ तपाईँ यो कुरा मन नपराउनु होला, तर परमेश्वरको वचनले भन्छ यही तरिकामा उहाँ चाल चल्नुहुन्छ। म यही सुझाव दिन्छु कि परमेश्वरले काम गर्ने तरिकासँग सम्झौता गर्नुभए उत्तम हुनेछ, किनभने त्यही नै तरिकामा तिनीहरूको गरिनेछ।